जेसीआई व्यासनगरको आयोजनामा नेपाल जेसी क्षेत्र ख सम्मेलन दमौलीमा हुने भएको छ। आगामी भदौ 14 र 15 गते सो सम्मेलन हुने शनिबार दमौलीमा पत्रकार सम्मेलन मार्फत जानकारी गराइएको हो। सम्मेलन क्षेत्र ख अन्तर्गत 42वटा शाखाका प्रतिनिधि, नेपाल जेसिसका पूर्व र वर्तमान पदाधिकारी, क्षेत्र क, ग र घ का शाखाका प्रतिनिधि, जुनियर जेसिसका प्रतिनिधि तथा देशका शाखाका प्रतिनिधि र पर्यवेक्षक गरी 800 जना सहभागी हुने सम्मेलनका निर्देशक सुरेश पुरीले जानकारी दिनुभयो। सम्मेलनमा सहभागीहरूको बसोबासका लागि दमौली आसपासका होटल तथा लजहरू प्रयोग गरिने उहाँले जानकारी दिनुभयो।
सम्मेलनमा सहभागिता 42वटा शाखाहरूको रहनेछ। यसमा नेपाल देशका पदाधिकारीहरू, विभिन्न शाखाका पदाधिकारीहरू उपस्थित रहनेछ भने नेपाल देश क्षेत्र यो ख भए पनि क, ग र खका शाखाका पनि पदाधिकारीहरू उपस्थित रहनेछ र त्यस अन्तर्गत सबै गरेर हामीले लगभग लगभग 700देखि 800 जनाको सहभागिता, 18 वर्षदेखि 40 वर्षका युवाहरूको सहभागिता रहने हामीले अपेक्षा गरेका छौँ। र यसमा हामीले सम्मेलनमा समुद्घाटन पश्चात हामीले विभिन्न कला संस्कृतिका कार्यक्रमहरू पनि हामीले यहाँ प्रस्तुत गर्नेछौँ र 15 गते हामीले बिहान बजारलाई परिक्रमा गर्ने गरेर शान्ति पदयात्रा जुन गर्नेछौँ, जसमा चाहिँ विभिन्न जातिहरूका झाँकीसहित विभिन्न 42वटा शाखाका प्रतिनिधिहरूसहित हामी बजारमा परिक्रमा गर्नेछौँ।
तनहुँ जिल्लाको पर्यटकीय धार्मिक सांस्कृतिक क्षेत्रको परिचय र प्रवर्धन एवं आन्तरिक बाह्य पर्यटनलाई दीर्घकालीन रूपमा भित्राउने उद्देश्यले सो कार्यक्रम आयोजना गरेको शाखाका अध्यक्ष सुमित ढुङ्गानाले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, सम्मेलनमा नेतृत्व र व्यक्तित्व विकास सम्बन्धी तालिम, विभिन्न विषयमा छलफल तथा बहस आयोजना गरिनेछ। व्यासनगर पालिका 3 स्थित दमौली सभाहलमा हुने उद्घाटन सत्रमा गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेको प्रमुख आतिथ्य रहने कार्यक्रम तय भएको शाखाका पूर्वाध्यक्ष माधव नेउपानेले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, उद्घाटनको अवसरमा भाद्र 15 गते विविध जातीय धार्मिक वेशभूषा, सांस्कृतिक एवं संस्कार झल्किने झाँकी सहितको पदयात्रा आयोजना गरिनेछ। नेपाल जेसिसका पूर्व राष्ट्रिय सेनेटर अनुसर खनालले कार्यपत्र प्रस्तुत गर्ने र सोबारे नबिल ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत मनोज ग्यावाली तथा मानव सेवा आश्रमका अध्यक्ष रामजी अधिकारीले टिप्पणी गर्ने समेत कार्यक्रम रहेको नेउपानेले बताउनुभयो।
गरेका छौँ र यो कार्यक्रम विशेष गरी हाम्रो सभागृहमा चाहिँ हाम्रो सभा हलमा, दमौली सभा हलमा हाम्रो कार्यक्रम सञ्चालन हुनेछ र हामीले अतिथिहरूलाई हाम्रो आतिथ्यताको लागि हामीले दमौलीको पूर्वमा रहेका होटलहरू र पश्चिममा रहेका होटलहरू, होटल एन्ड लजहरूलाई चाहिँ हामीले बुक गरिसकेका छौँ।
दमौली जेसिस क्षेत्र ख सम्मेलन हुनु यहाँको लागि गौरवको विषय भएको र यस कार्यक्रमले तनहुँको पर्यटनमा थप टेवा पुग्ने सम्मेलनका प्रवक्ता कृष्ण सुनारले जानकारी दिनुभयो। उक्त सम्मेलनका लागि 60 लाख खर्च हुने अनुमान गरिएको उहाँले बताउनुभयो।
हामी सिङ्गो संस्थाले एउटा संस्थाको मात्रै नभइकन समग्र यो तनहुँकै एउटा प्रतिष्ठाको कुरा, एउटा तनहुँकै यो चिनारीको कुराको सन्दर्भ भएको कारणले गर्दा हामीले सम्पूर्ण यहाँहरू पत्रकार लगायत सम्पूर्ण यो जति चाहिँ हाम्रो यो समाजमा जति व्यास नगरपालिका र सिङ्गो तनहुँमा हुनुहुन्छ, उहाँहरू सम्पूर्णको हामीले साथ र सहयोगको अपेक्षा पनि गरेका छौँ र जति सक्दो यो देशैभरिबाट आउने सम्पूर्ण पाहुनाहरूलाई हामीले तनहुँको एउटा चाहिँ अत्यन्तै न्यानो आतिथ्यता प्रदान गर्ने हामी साथ चुनौती छ।
सो पत्रकार सम्मेलनमा नेपाल पत्रकार महासंघ तनहुँका अध्यक्ष डीपी अधिकारीले कार्यक्रममा सञ्चारकर्मीको पुनः सहयोग रहने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो।
सरकारले गर्नुपर्ने, राज्यले गर्नुपर्ने काम यहाँहरूले गर्नुभएको छ। त्यहीमाथि नै स्वतःस्फूर्त रूपमा यहाँहरूको जुन खालको अग्रसरता छ, यसले पक्कै पनि युवाहरूमा एउटा जोस, जाँगर र हिक्मत बटुलेको छ भन्ने आशा व्यक्त गर्दै यो जुन आगामी भदौ 14 र 15 गते यो क्षेत्रीय सम्मेलन हुँदैछ जेसिआईको, यसमा हामी पनि यहाँहरूको साथमा रहनेछौँ र यहाँहरूको सुख दुःखमा हामी पनि साथसाथै रहनेछौँ भन्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ।